नमस्ते सबैजनालाई, हाम्रो युट्युब च्यानलमा स्वागत छ। हिजो हामीले टु सेक्टर इकोनोमीको बारेमा पढेका थियौँ र आज त्यसै गरेर थ्री सेक्टर मोडल भनेको थ्री सेक्टर इकोनोमी, यसलाई के पनि भनिन्छ भन्दा circular flow of income and expenditure in the three sector economy. Two sector इकोनोमीमा के थियो भन्दा एउटा चाहिँ बिजनेस सेक्टर थियो र हाउस होल्ड सेक्टर मात्रै थियो है। अब चाहिँ यसमा थ्री सेक्टर मोडल अथवा थ्री सेक्टर इकोनोमीमा के हुन्छ एक्स्ट्रा भन्दा एउटा हाउस होल्ड सेक्टर छँदैछ, बिजनेस सेक्टर छँदैछ र अब थपिने भनेको गभर्मेन्ट सेक्टरहरू थपिन्छ, जस कारणले गर्दाखेरि ट्याक्सहरू, सब्सिडीहरू, गभर्मेन्ट स्पेन्डिङहरूको कुराहरू यसभित्र पर्न आउँछ हैन। Saving channel as investment via financial market हैन। अघिकोमा के थियो त? सेभिङ थिएन, जति पनि कमाइन्छ त्यति कन्जम्सन हुन्छ भन्ने थियो हाम्रो टु सेक्टर इकोनोमी। तर यसमा चाहिँ सेभिङ पनि गरिन्छ, जसलाई चाहिँ हामीले इन्भेस्टमेन्टको रूपमा चाहिँ लगानी गरिन्छ, केमा भन्दा फाइनेन्सियल मार्केटमा भन्ने कुरा पनि छ। र हामीले यसको पढ्दै जाँदाखेरि थोरै एजम्सन पढ्यौँ भने के देखिन्छ भन्दा the economy consist of household, business and government sector हैन। तिनवटा सेक्टरहरू मिलेर बनेको छ यसमा, भनेको गभर्मेन्टको इन्टरभेन्सन हुन्छ यसमा हैन। गभर्मेन्ट इम्पोजेज ट्याक्स भनेको गभर्मेन्टले ट्याक्स लगाउँछ, सब्सिडीहरू दिन्छ। There is perfectly competitive market, market perfectly competitive हुनु पर्यो। The economy has no international trade भनेको एक्सपोर्ट र इम्पोर्टको कुरा यसभित्र थ्री सेक्टर इकोनोमीभित्र आउँदैन। बिजनेस सेक्टरले चाहिँ डाइरेक्ट ट्याक्स तिर्छ, इन्डाइरेक्ट ट्याक्स तिर्छ, कसलाई तिर्छ भन्दा गभर्मेन्टलाई तिर्छ हो। Household sector pays only direct tax भनेको बिजनेस सेक्टरले चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स दुइटै तिर्छ, तर हाउस होल्ड सेक्टरले चाहिँ डाइरेक्ट ट्याक्स मात्रै गभर्मेन्टलाई तिर्छ। यसमा एजम्सन यसको यति नै छ। र थोरै हामीले यसको बारेमा चाहिँ थ्री सेक्टर मोडलको फिगर हेऱ्यौँ भने फिगर तपाईँलाई देखाउँछु म। ल हेर्नुहोस्, यसमा एउटा household sector 1, 2 government sector, 3 business sector थपिएको भनेको पहिला सेकेन्ड अथवा टु सेक्टर इकोनोमी र थ्री सेक्टर इकोनोमीमा फरक भनेको यसमा एउटा हाउस होल्ड र बिजनेस मात्रै थियो, त्यसमा अब चाहिँ गभर्मेन्टको इन्टरभेन्सन पनि हुन्छ, गभर्मेन्टको केही कुरामा हस्तक्षेप हुन्छ है। अब पहिलाको जस्तै छ, हाउस होल्ड सेक्टरबाट चाहिँ फ्याक्टर अफ प्रोडक्सनहरू बिजनेस सेक्टरमा जान्छ, बिजनेस सेक्टरबाट factor of income household सेक्टरमा आउँछ हैन। र हाउस होल्ड सेक्टरबाट चाहिँ सामान खरिदको बापत पैसा जान्छ बिजनेस सेक्टरमा, बिजनेस सेक्टरबाट चाहिँ पैसा दिए बापत सामानहरू फ्लो हुन्छ। जस्ट यति नै थियो पहिला। अब थपिएको भनेको गभर्मेन्ट इन्टरभेन्सन, जसमा चाहिँ ल हेर्नुहोस्, हाउस होल्ड सेक्टरबाट चाहिँ गभर्मेन्टलाई के तिर्छ भनेको थियो, एजम्सनमै भनेको थियौँ, डाइरेक्ट ट्याक्स जान्छ भनेको। डाइरेक्ट ट्याक्स हाउस होल्ड सेक्टरबाट जान्छ, बिजनेस सेक्टरबाट डाइरेक्ट र इन्डाइरेक्ट दुइटै ट्याक्सहरू जान्छ। त्यस बापत गभर्मेन्टले के दिन्छ त बिजनेस सेक्टरलाई भन्दा सब्सिडिजहरू दिन्छ बिजनेस सेक्टरलाई हैन। र हाउस होल्ड सेक्टरलाई चाहिँ वेज, स्यालेरी एन्ड ट्रान्सपोर्ट पेमेन्टहरू यसले प्रदान गर्छ। यसमा फिगरमा त्यस्तो खासै बुझ्नुपर्ने कुरा त्यति नै हो, त्यस्तो छैन हैन, यही हो। जस्ट हामीले छुट्याउन सक्नु पऱ्यो कि टु सेक्टर इकोनोमी र थ्री सेक्टर इकोनोमीमा टु सेक्टरमा चाहिँ गभर्मेन्टको इन्टरभेन्सन हुँदैन, थ्री सेक्टरमा चाहिँ हुन्छ है। ल, thank you आजको लागि।